भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसै गरी हामीलाई दिनेश खबर मार्फत यतिखेर फेसबुकमा लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तुत म नवराज धानुक र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र खास गरी पछिल्लो समय प्रदेश सरकारका चाहिँ मन्त्रीभन्दा उहाँहरूका स्वकीय सचिव र स्वकीय सचिवालयका कर्मचारी या उहाँका निकटका मान्छेहरूको भ्रमण खर्च, इन्धन खर्च हेर्ने हो भने वास्तवमै मन्त्रीका भन्दा दोब्बर खर्च हुन आएको छ। वास्तवमै हेर्ने हो भने के यी कर्मचारीका नाममा राखिएका स्वयंसेवक हुन् या वास्तवमै कार्यकर्ता पाल्नका निम्ति राखिएका यी भनौँ न एउटा कोटा हो या वास्तवमै मन्त्रीहरूले चाहिँ भनौँ न आफ्ना चाहिँ निकटका मान्छेहरूलाई चाहिँ भोलिका लागि पनि काम गर्नका निम्ति एउटा सहज वातावरणका निम्ति चाहिँ यो व्यवस्था गरेको, वास्तवमै जनताको सेवा गर्नका निम्ति हो कि जनताले तिरेको करको भ्रमलुट मचाउनका निम्ति हो, यो आश्चर्यचकित बनाएको छ। यी यस्ता किसिमका जुन तथ्याङ्कहरू बाहिर आउँदैछन्, वास्तवमै यसले चाहिँ जनतामा के म्यासेज जाँदै होला, के पर्छ प्रभाव, यो विषयमा पनि एकपटक हेक्का राख्न आग्रह गर्न चाहन्छु म। बेला बखतमा चाहिँ तपाईँहरूका विरुद्ध हामीले समाचारहरू प्रसारण गरिरहेका छौँ, सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ, तर तपाईँहरूको ध्यान त्योभन्दा बढी अझ कुम्ल्याउँ, अझ खाउँ, अझ रजाइ गरौँ भन्नेतर्फ गएको देख्दा वास्तवमै यो संघीयताको एक्सर्साइजमा आम जनताको वितृष्णा बढ्दै गएको हामी प्रश्नै भन्न सक्छौँ। जनताको विकास निर्माण र जनताका लागि आवश्यक पर्ने कामहरूको लागि उहाँहरूको ध्यान भन्दा नि आफू निकट आफ्ना कार्यकर्तालाई चाहिँ भनौँ न भरण पोषण गर्नमै जुन किसिमको एक्सर्साइज उहाँहरूले गर्दै हुनुहुन्छ यो आफैमा दुःखद हो र यो किसिमका चाहिँ हरकतहरूबाट आगामी दिनमा सचेर अगाडि बढ्न पनि आग्रह गर्न चाहन्छु भने पछिल्लो समय अख्तियारले चाहिँ स्थानीय तहका जनप्रतिनिधिको चाहिँ भनौँ स्थानीय तहमा चाहिँ स्वकीय सचिव र प्रेस सल्लाहकार राखेको विषयमा चाहिँ जुन किसिमको उहाँहरूले चाहिँ अब भित्रै छिरेर चाहिँ कारवाही गर्नका निम्ति एक्सर्साइज सारेको छ, अग्रिम शुभकामना पनि दिन चाहन्छु। वास्तवमै एउटा चाहिँ प्रभावशाली र स्थानीय तहमा चाहिँ काम गरिरहेका पत्रकारलाई चाहिँ प्रेस सल्लाहकार राख्यो भने स्थानीय तहका जनप्रतिनिधिले चाहिँ मेरा विरुद्ध बोल्दैन कि भनेर चाहिँ कहीँ कतै सोच्नु भएको छ भने त्यो गलत हो। तपाईँहरूले गरेका गलत क्रियाकलापको विरुद्धमा निरन्तर खबरदारी गरिरहने हाम्रो प्रयास सधैँ रहन्छ र प्रेस सल्लाहकार वास्तवमै सल्लाहकारको रूपमा राख्ने व्यवस्था नभए पनि उहाँहरूले राखिरहनु भएको छ भने पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधिमा होडबाजी नै चलेको छ, यहाँहरू सबैलाई थाहा छ। आज चाहिँ तपाईँहरू सबैलाई थाहा छ डाक्टर गोविन्द केसीको 17 दिन बितिसकेको छ आमरण अनसन गर्नुभएको। नेपालमा चाहिँ 16औं पटकको यो आमरण अनसन यसपटक डाक्टर गोविन्द केसीले इलामबाट सुरु गर्नुभयो। वास्तवमा यो देशमा आम 3 करोड नेपाली जनताका गरिबका छोराछोरीले चाहिँ सरकारी कोटाबाट चाहिँ चिकित्सा शिक्षा अध्ययन गर्न पाउनुपर्ने र आम 3 करोड नेपाली जनताले सहजै चाहिँ सस्तो सुलभ रूपमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्न पाउनुपर्ने यी किसिमका प्रावधान सहित उहाँले चाहिँ बेला बखत अनसन गर्नुभयो। यहाँहरू सबैलाई थाहा छ केदार भक्त माथेमाको चाहिँ प्रतिवेदन अक्षरशः कार्यान्वयन गरियोस् भनेर उहाँहरूले निरन्तर 16 पटकसम्म अनसन गर्दा यसपटकको विधेयकमा चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ घुमाउरो पाराले चाहिँ विधेयकको रूपमा संसदभित्र प्रवेश गराउने संकेत पाएसँगै यसपटकको 16 पटकको अनसन चाहिँ उहाँ इलामबाट बस्न थाल्नुभयो र भन्न थाल्नुभयो वास्तवमै म माथि धोका भयो र म माथि गरेका सम्झौताको उहाँ विरुद्ध जानुभयो सरकार भनेर उहाँले यतिखेरको अनसन बसिरहँदा सरकार यसप्रति चाहिँ देखिएको छैन, बरु भन्न थालेको छ उहाँका 95% माग पूरा भइसकेको छ, अब यसपटकको संसदीय अभ्यासमा संसदीय सर्वोच्चता कायम हुनुपर्छ भनेर काङ्ग्रेसमाथि दोषारोपण गर्ने चलखेल गरिरहेको यतिखेर देख्न सकिन्छ। आज बस्न गइरहेको चाहिँ संसदीय भनौँ न जुन चाहिँ एक्सर्साइज अन्तर्गत प्रतिनिधि सभाको बैठक छ, के वास्तवमै मुठभेड हुन्छ या सहजै चाहिँ दुई तिहाईको अहिलेको सत्तारूढ दलले चाहिँ उक्त विधेयकलाई पास गर्ला त? यसै विषय सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ। डाक्टर गोविन्द केसीका माग के वास्तवमै जायज हुन् या उहाँ चाहिँ बेला बखतमा यो बालापना गरिरहनुहुन्छ र दुई तिहाईको दण्ड जुन किसिमको सरकारलाई छ, दुई तिहाईको मत प्राप्त भएको सरकारलाई चाहिँ बेला बखतमा चाहिँ यो भनौँ न जिस्काउने काम किन हुन्छ त? यिनै विषय प्रसङ्गमा कुराकानी गर्दैछौँ। कुराकानी गरिरहँदा तपाईँलाई पनि आजको विषय प्रसङ्गमा जिज्ञासा आफ्ना विचार राख्न मन लाग्यो भने 091410216को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न मैले आग्रह गर्दै आजका अतिथि नागरिक समाजका अगुवा आज हामीसँग हुनुहुन्छ। बडो लामो समयदेखि यस विषयमा उहाँ बोल्दै पनि आउनु भएको छ र नागरिक समाज पनि आजकल राजनीतिक भागबण्डामा देखियो हुँदा यो आन्दोलन वास्तवमै के डाक्टर गोविन्द केसीको माग जायज हो, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। सुदूरपश्चिमका एकजना नागरिक समाजका अगुवा प्रमोद पाठक आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्छु। प्रमोदजी नमस्ते, welcome, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नवराजजी।
आराम हुनुहुन्छ प्रमोद सर?
ठिक छ, आराम छु।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यही धनगढीमै छु अहिले केही समय, 2-3 दिन अगाडि उता कुम्भ प्रयागराज गएको थिएँ, भर्खरै।
घुमेर पनि आउनु भएको छ, मन शान्ति पनि खोज्दै हुनुहुन्छ, कहीँ कतै आस्था पनि राखिरहनु भएको छ भगवानप्रति।
मलाई धर्मप्रति आस्था छ र म धर्ममा रुचि पनि राख्छु, विश्वास पनि गर्छु।
अब जस्तो बेला बखतमा तपाईँहरू डाक्टर गोविन्द केसीको समर्थनमा तपाईँहरू पनि अनसनमा निस्केको विगत इतिहास छ हामीसँग। नागरिक समाज यतिखेर सुतेर बस्या हो या यसलाई चाहिँ हेरौँ पर्खौँ, यो पालि चाहिँ बुढा मरिहाल्छन् कि अब के गर्ने, यस्तै छ, किन तपाईँहरू चुपचाप हुनुहुन्छ मलाई भन्नुहोस् त?
झबराजी, बडा दुर्भाग्य छ। हेर्नुहोस्, जनताबाट चुनिया मान्छेले जनताका लागि काम गर्नुपर्छ र जनताले ती मान्छेलाई फेरि फेरि चुन्ने हो। यो प्रजातन्त्रमा यो हुन्छ। अब यहाँ के भयो भने मेडिकल कलेज जति अधिकांश मेडिकल कलेज नेताहरूका छन् आफ्ना। अब यदि तपाईँ सञ्चार माध्यमले सक्नुहुन्छ भने कुन कुन मेडिकल कलेजमा कति कति सेयर कुन कुन नेताको छ त्यो पत्ता लगाइदिनुहोस्, त्यो पर्दाफास गरिदिनुहोस्। अब उनीहरूको आफ्नो बिजनेस छ, अब आफ्नो बिजनेसलाई उनी कम गर्न चाहन्नन्। 60 लाख रुपियाँ दिएर मजाले डाक्टरी सर्टिफिकेट बेच्न पाउँदैछन् उनी, अनि त्यो धन्दा किन बन्द गर्छन् उनी? अनि त्यो डाक्टरले उपचार गर्दाखेरि नोक्सान भयो भने त हामी हुने हो। उनी त आफ्नो श्रीमतीलाई हाच्छिउँ आयो भने सिङ्गापुर पुर्याउँछन्, होइन, ब्याङ्कक जान्छन्। उनलाई अलिकति के भने एपोलो मेदान्ता सब ठाउँ जान्छन्। पैसा हाम्रा हुन्, हामी सक्दैनौँ जान, हाम्रा रुपियाँले उनी त्यहाँ जान्छन्। तर हाम्रा लागि के गर्दैछन् उनले भन्दाखेरि अधिकांश मेडिकल कलेज नेताहरूका, ठुला ठुला नेताहरूका र मझौला किसिमका नेताहरूका समेत उनीहरूको सेयर छ त्यसमा, उनीहरूको त्यसमा लगानी छ। लगानी गर्नु पर्दैन, अनुमति दियो भने सेयर दिइहाल्छ कि व्यापारीले। व्यापारीले भन्छ तपाईँ मलाई अनुमति दिइदिनुहोस्, म तपाईँलाई यति सेयर दिन्छु भन्छ। उनी अनुमति दिनमा लागि पर्छन्, अनुमति दिन्छन्, उनको त्यहाँ सेयर हुन्छ। अनि त्यसपछि आएर त्यो जोगाउनका लागि, त्यो बचाउनका लागि त्यो धन्दा 60 लाख रुपियाँमा सर्टिफिकेट बेच्ने डाक्टर।
जनताका जनप्रतिनिधिले काम गरेन भने हामीले किन गर्ने, हामी को हो र गर्ने भन्ने मनसाय हो तपाईँको प्रमोदजी? त्यसो भए
त्यो मनसाय होइन। हेर्नुहोस्,
अनि तपाईँहरू त यतिखेर त सडकमा हुनु पर्थ्यो, तपाईँहरू त समर्थनमा निस्किसकेको हुनु पर्थ्यो।
हामी सडकमा मात्र नआहो, आफ्नो लेखेर विचार दिने ठाउँमा, लेख्ने ठाउँमा लेख्या छ, भन्या छ, तमाम मान्छेहरूलाई भेटेर भनेको छ यसो नगर्नुहोस्, तपाईँहरू जनप्रतिनिधि हो, तपाईँले काम गर्नु भने जनताको पक्षमा हो, आफ्ना व्यापारका पक्षमा काम गर्ने होइन। तपाईँले आफ्नो
भने नागरिक समाजमा पनि फुट आयो आज, क्लियर है प्रमोदजी, किनभने झुटो बोल्नु हुँदैन। बिहान बिहानको कार्यक्रममा छु म, प्रष्ट जनता माझमा राख्न चाहन्छु। हिजोका दिनमा तपाईँहरू अनसनमा उत्रेको इतिहास गवाह छ, अर्थात् साँची छ। मैले धेरै भनिरहनु पर्दैन। प्रमोदजी यसको नेतृत्व गर्ने कर्तामा एक हुनुहुन्छ, रविनकान्त पन्त हुनुहुन्छ, मलाई थाहा छ सञ्जय चौधरी हुनुहुन्छ, खडकराज जोशी हुनुहुन्छ। तपाईँहरू भनेको दिग्गज व्यक्तित्वहरू हो जसले चाहिँ समाज गलत ट्र्याकमा छ भने होइन है यो गलत हुँदैछ भने सही ट्र्याकमा ल्याउने। हिजो डाक्टर गोविन्द केसीको पक्षमा तपाईँहरू सडकमा आउने, अनसन बस्ने, अनि आज कुन दुलोमा हुनुहुन्छ प्रमोदजी तपाईँहरू?
अब कुन दुलोमा भनौँ म तपाईँलाई, दुलो त मलाई थाहा छैन, तर हामी प्रयासरत छौँ, सडकमा नआएको हो, अनसन नगरेको हो, प्रयास चाहिँ छौँ। यो तपाईँ आफै भन्नुहोस्, कानुनी राज्यमा कानुनी प्रधानता हुन्छ कि कानुनको खिलाफमा जो कोही गए पनि त्यो कानुनले नै दण्डित गर्छ कि, र त्यो कानुनको कार्यान्वयन गराउने निकाय भनेको सरकार हो। सरकारको काम के हो? कानुन बनाउने, कानुनको कार्यान्वयन गराउने। कानुनलाई के भन्छ भने जसले ठगी गर्छ, जसले झुट बोल्छ, त्यो कानुनी अपराध हो, त्यो कानुनन दण्डनीय अपराध हो भन्ने कानुनले भन्छ। त्यसको निकायको हो त कार्यान्वयन गराउने सरकार हो, किन सरकारसँग जेल छ, पुलिस छ, डन्डा छ, त्यतिले भएन भने सेना छ, अनि यसको आधारमा उसले कानुन कार्यान्वयन गराउँछ, हैन? अब सरकार आफैले 14 चोटिसम्म लिखित रूपमा यो यो गर्छु भनेर सम्झौता गरेको छ गोविन्द केसीसँग, अनि आफै झुट बोल्ने, सम्झौता किन गर्ने? लिखित रूपमा झुटो कुरा गर्ने, ठगी धन्दा गर्ने, यो त गलत हो नि। मैले ठगी गरेँ भने एउटा प्रहरी आएर वडा प्रहरी कार्यालय लगेर जान्छ मलाई त्यहाँ। अनि सरकारले 14 चोटिसम्म लिखित रूपमा ठगी गरेको छ, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। अहिले के भन्दैछ भने जे सम्झौता गर्ने त्यो पुराको पुरा कार्यान्वयन गर्नु पर्दैन भन्नुहुन्छ। यस्तो पनि हुन्छ यार कहीँ? यस्तो यो त कसैले मुद्दा हाल्यो भने मुद्दा कोही वकिल बहादुरले हालिदिनु पर्ने मुद्दा, यो लिखित प्रमाण छ त्यहाँ गोविन्द केसीसँग सम्झौता गरेको छ र एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, कति 14 चोटिसम्म गरेको छ र गर्दैन। अनि सरकारले नै यस्तो अविश्वसनीय काम गर्यो भने यहाँ कसलाई पत्याउने?
मलाई प्रमोदजी, गत साउन 10 गते जुम्लामा बस्नुभयो उहाँ, त्योभन्दा पहिले गत साउन 10 गते सरकार पक्ष र चाहिँ गोविन्द केसी पक्षधर बीचमा चाहिँ सम्झौता भयो। अक्षरशः चाहिँ उहाँले भने जस्तै अब मेडिकल कलेजहरू काठमाडौँ उपत्यका भ्यालीमा चाहिँ 5 वटा 5-10 वर्षसम्म चाहिँ नदिने, एउटा एफिलिएटेड गर्न अर्थात् एउटा विश्वविद्यालयबाट चाहिँ सम्बन्धन दिने कुरामा चाहिँ 5 वटा भन्दा बढी मेडिकल कलेजलाई नदिने कुरालाई घुमाउरो शैलीले यसपटकको विधेयकमा चाहिँ त्यो कुरालाई खुलाइएको छैन।
त्यो थाहा पाइसके, त्यो सुइको पाएपछि उहाँ यसपटकको अनसन इलाममा गएर बस्न थाल्नुभयो कि सरकारले म माथि बेइमानी गर्यो। वास्तवमै सरकारले बेइमानी गरे हो त्यसो भए?
गरेकै हो। यो सरकारले मात्र होइन, योभन्दा अगाडिका सरकारले पनि गरे हो, त्योभन्दा अगाडिका सरकारले पनि गरे हो। 14वटा जो सम्झौता गरेको छ उसँग, त्यो त कुनै एउटा सरकारले गरे होइन, सबै सरकारले गरे हुन्, सबै प्रधानमन्त्री थिए। त्यसले गर्दा यो हेर्नुहोस्, बडा बडा नराम्रो ट्र्याकमा फसेको छ नेपाली जनता। हेर्नुहोस्, यो जम्मै मिलीभगत भइदियो कि आफ्नो धन्दा, आफ्नो रुपियाँ कमाउने, घुस खाने, भ्रष्टाचार गर्ने कुरामा एकजुट भइदिए नेताहरू। हेर्नुहोस्, एक ढिक्का भइदिए। बाँकी अरू अरू कुरामा चाहिँ विरोध भए जस्तो, नेतागिरी गरे जस्तो, यो मुर्दाबाद जिन्दाबाद गर्छन्। यिनै नेता होइनन्। म तपाईँलाई देखाउँछु, दृष्टान्त देखाउँछु तपाईँलाई। हरेक कुरामा असहमति गरेर बसेका बेलामा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको मान्छे लोकमान सिंह कार्कीलाई नेपालमा भ्रष्टाचार अन्त्य गराउनका लागि खोलिएको संस्था, भ्रष्टाचारीहरूलाई खोजी खोजी कार्यान्वयन गरेर कारवाही गरेर जेल हाल्नेवाला संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, संवैधानिक आयोग हो त्यो।
शक्तिशाली आयोग
त्यसको प्रमुख बनाउनमा प्रचण्डजीले के प्रस्ताव गरे भने लोकमान सिंह कार्कीलाई बनाऊ त्यसको प्रमुख हुने, जो मान्छे आफैमा देशभरिमा सबैभन्दा नम्बर 1 भ्रष्टाचारी मान्छे हो। अनि सबै दल, अहिलेका ठुला बडा नेताहरू, त्यो बेला पनि आफ्ना आफ्ना दलका ठुला बडा नेता थिए, सबैले सर्वसम्मतिले, नेपालका ठुला बडा राजनैतिक दलका सम्पूर्ण नेताहरूले सर्वसम्मतिले त्यसलाई सहमति जनाएका छन्। त्यो सर्वसम्मत रूपले लोकमान सिंह कार्की चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बन्या हुन्। किन भने हामीले गरेका भ्रष्टाचार पनि केही खानतलास नहोस्, इमान्दार मान्छे राख्यो भने त फाइल तानिदिन्छ नि, खोजबिन गर्छ नि। अनि त्यहाँ के राख्यो भने हामीले गरेका भ्रष्टाचार पनि केही छानबिन नहोस् र अब उपरान्त पनि हामीले मस्तसँग गर्न पाऊँ, तिमी पनि गर्दै गर। नत्र भने अब भ्रष्टाचार गर्नका लागि रोक्ने निकाय, गरेकालाई दण्डित गर्ने निकायमा सबैभन्दा बढी भ्रष्टाचारीलाई सर्वसम्मत रूपमा यिनैले गरे होइन नियुक्ति। त्यसले गर्दा यो त कस्तो भएको छ भने अहिले बिचरा गोविन्द केसीको पक्षमा यति जनता नभइदिए उसलाई कहिले मारिहाल्थे यिनीहरूले, होइन? गङ्गामायाका श्रीमानलाई त मारिहाल्यो नि, होइन? त्यसले गर्दाखेरि अहिले के भएको छ भने नेपाली जनता बडा नराम्रो ट्र्यापमा फसेको छ। घुस खाने, भ्रष्टाचार गर्ने कुरामा एकजुट, छिट्टै एकजुट भइहाल्छन् यिनीहरू। बाँकी अरू कुरामा यिनीहरू यस्तो काङ्ग्रेस, ऊ एमाले, ऊ के नेकपा माओवादी के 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 गर्छन्, अरू बेलामा गर्दैनन् यिनीहरू। घुस खाने बेलामा एकजुट हुन्छ यिनीहरू। त्यसले गर्दा अब लोकतन्त्रमा दललाई विश्वास गर्नुपर्छ। हेर्नुहोस्, अब दल यस्ता भइदिए नेपालमा
भने नेपालका दलहरू भ्रष्ट भए, विश्वास गर्ने ठाउँ रहेन भनौँ न।
कसरी विश्वास गर्ने? दैनिक जसो सीमा क्षेत्रमा सीमा मिचिएको कुरा आइरहेको छ पत्रिकामा, कोही एक दल बोल्दैन। 33 किलो सुनकाण्ड कोही बोल्दैन। एकजना बिचरा गरिबको छोरीलाई एकजनाले कसैले बलात्कार गरेर मारेर उखुबारीमा फालिदियो, कोही बोल्दैन। के भएको यो? किन यी दल कसका लागि हुन्? जनताका लागि बोल्दैनन् भने बोल्ने कसका लागि हुने? प्रतिपक्षले पनि यदि जनताका लागि बोल्दैन भने यो प्रतिपक्ष चाहियो किन देशमा भने यी त जम्मै मिलीभगत छन्। हेर्नुहोस्, मैले गोविन्द केसीसँग यहाँ आउँदाखेरि जलसा होटलमा भेटे पनि थिएँ, उनले पनि भन्थे यी जम्मै ठुला बडा नेताका मेडिकल कलेज छन् हेर्नुहोस्, एकाध बाहेक। त्यसले गर्दाखेरि यिनीहरू यो कुरामा एकदमै रिजिड छन्।
अब यति थाहा पाउँदा थाहा पाउँदा डाक्टर गोविन्द केसी किन निरन्तर फेरि अनसन बस्छन्? मेरो मागलाई एग्रिमेन्ट गरिन्छ। एउटा कुरा है प्रमोदजी, तपाईँ राम्रो विद्वान मान्छे पनि हो, जस्तो एउटा एकातिरबाट एग्रिमेन्ट गरी पनि हाल्छन्, 14-15 पटक गरिसके काम गरेनन्, 14 पटक भयो, यसपटक चाहिँ गरियो, अब चाहिँ अक्षरशः कार्यान्वयन हुन्छ, केसीजी तपाईँ अनसन टुट्नु भने आश्वासन दिनुहुन्छ नेताहरूले, फेरि हुँदैन। जहिले पनि त्यही। अब भन्छ नि कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा राखे बाङ्गा बाङ्गै छ। अब उहाँहरूलाई जति गरे पनि लाग्दैन भन्ने डाक्टर गोविन्द केसीलाई थाहा छ, मेरो माग सुनाइ हुने पक्षमा छैन, यो यस्तै रहेछ परिपाटी भनेर निराश हुनुको सट्टा उहाँ चाहिँ फेरि अनसन बस्दै हुनुहुन्छ। फेरि थाहा पाउँदा पाउँदा किन अनसन बस्दै हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई प्रमोदजी?
हेर्नुहोस्, महात्मा गान्धीलाई कतिचोटि जेल नेल, कतिचोटि दण्डित गरे ब्रिटिस गभर्मेन्टले, त्यो असम्भव जस्तै थियो। संसारभरि जसको राज्य छ, जसको अमेरिका पनि उसको गुलाम छ, त्यस्तो ब्रिटिस एम्पायरलाई भारतबाट लखेट्छु भनेर महात्मा गान्धीले सत्याग्रह थाले, अनसन थाले, दुनियाँ गरे नि उनले, लागिरहे, जिन्दगीभरि लागिरहे।
सत्याग्रह थाले,
आखिर सकेरै छोडे। यो बडा गाह्रो, किन ब्रिटिसहरूले महात्मा गान्धीको माग पुरा गर्यो भने उनको राज्य जाने, उनको स्वार्थ थियो त्यसमा, आफ्नो राजपाट छोड्न कोही चाहँदैन, हैन। यस्तै किसिमको मेडिकल कलेज धन्दामा नेपालका ठुला बडा नेताहरू, अहिले त मझौला नेताहरू पनि यो धन्दामा छन्। यिनीहरूले मेडिकल कलेजमा आफ्ना सेयर राखेका छन्। अब त्यो मेडिकल कलेजले के गर्छ, कसरी पैसा आउँछ भन्दाखेरि यिनीहरूले 60 लाखमा डाक्टरी सर्टिफिकेट बेच्छन्। त्यो डाक्टर यिनका लागि इलाज गर्दैन, यिनी त यहाँ आफू इलाजै गर्दैनन्, यो डाक्टरले हाम्रो इलाज गर्ने हो, हैन। हाम्रो इलाज गरे हामी मरे, यिनलाई के मतलब, यिनको त पैसा आइरहेछ, राम्रो चलिरहेछ,
होइन, यो मुद्दा डाक्टर गोविन्द केसीले पनि बुझ्नु भएको छ, मेरो माग सम्बोधन हुनेवाला छैन पनि छ, नेताहरूले गर्दैनन् पनि थाहा छ उहाँलाई।
बुझिया छ। मलाई स्वयं भने थाहा छ, उहाँले शेरबहादुर देउवाको घरमै गएर भने हो, तपाईँ किन नबन्न दिने, गेटाको मेडिकल कलेज किन रोकेर राख्या तपाईँले, किन भन्न नदिने, तपाईँ त्यहाँको नेता हो के हो भनेर भन्दाखेरि के नबोले शेरबहादुरजी भनेर मलाई उहाँले व्यक्तिगत रूपले गफ गर्दै बेला म सञ्चाल होटलमा भनेका थिएँ। यो त धन्दै यही छ यिनको भने, नत्र भने सम्झौता गर्ने सरकारले जोसुकै प्रधानमन्त्री होस्, गरे त सरकारले हो नि, व्यक्तिले होइन नि, प्रधानमन्त्रीले गरे हो।
हो नि,
एउटा प्रधानमन्त्रीले गरेको सम्झौता अर्का प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्छ त्यो, किन त्यो संस्थाले गरेको हो, सरकारले गरेको हो, गर्दैनन् यिनीहरू।
संस्थाले गरे हो नि
कहीँ देख्नु भएको छ संसारमा कुनै एउटा सरकारले 14 पटकसम्म लिखित रूपमा सम्झौता गर्छ
हो, कार्यान्वयन हुँदैन।
तर काम गर्दैन, अनि लास्टमा अहिले के भन्दैछ भने होइन सम्झौता सबै कार्यान्वयन गर्नुपर्छ भन्ने के छन्?
सुभाष नेमाङ आफै एग्रिमेन्ट गर्ने त्यतिखेरको एउटा नेता पनि हुनुहुन्छ सत्तारूढ दलबाटको।
कहाँ गयो नैतिकता?
सुभाष नेमाङ अहिले भन्दै हुनुहुन्छ 95% माग पुरा भइसक्यो, डाक्टर गोविन्द केसीको अनसन बस्नु कुनै अर्थ छैन र उहाँले उठाएका कैयौँ मागहरू हामीले विधेयकमा चाहिँ समायोजन गरेका छौँ, सम्बोधन गरेका छौँ, उहाँले अनसन तोड्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। भनिरहँदा के वास्तवमा उहाँहरूले भने जस्तो यो विधेयकमा सबै कुरा अटाइसकेका हो त्यसो भए प्रमोदजी?
सुभाष नेमाङ शालीन व्यक्तित्व हुन्, कानुनका उनी प्राध्यापक पढाउने मान्छे पनि हुन् र उनी सभामुख पनि एउटा सफल सभामुख पनि हुन् र कार्यकर्ता भएपछि बडा अजीब किसिमको हुँदो रहेछ।
हो।
हेर्नुहोस्, कुनै सम्झौता 95% कार्यान्वयन गरेर कार्यान्वयन गरे भन्न मिल्छ। सम्झौता भनेको 100% कार्यान्वयन हुने चिज हो। त्यो कानुनको कुरा मैले उनलाई के भन्ने, उहाँ त कानुन पढाउने व्यक्ति हो, शिक्षक हुन्, कानुनकै पढाउने शिक्षक हुन् भने सम्झौता भनेको पुरा पुरा कार्यान्वयन हुन्छ। सम्झौताको कुनै पनि पक्षले कुनै पनि बुँदामा उल्लङ्घन गर्न पाइँदैन र कुनै पनि बुँदामा कमी गर्न पाइँदैन, त्यसलाई सम्झौता भन्छ कि। अब उहाँ आफै त्यस्तो भन्नुहुन्छ भने यो बडा कार्यकर्ता भएपछि बडा यो चस्मै अँध्यारो खालको के लाग्दो रहेछ हेर्नुहोस्। नेताहरूले हरियो चस्मा लगाइदियो आँखामा भने हरियो मात्र देखिने सब, नेताहरूले रातो चस्मा आँखामा लगाइदियो भने नेता के अरे रातै मात्र देखिने। हिजो हेर्नुहोस्, जसले गोविन्द केसीले अनसन गर्दाखेरि प्रधानमन्त्री कुनै अरू पार्टीका थिए, त्यो बेला सरकार अरू पार्टीको थियो, भयङ्कर ओर्लेका थिए, फेसबुकमा ओर्लेका थिए, यता उता इधर उधर सब ठाउँ ओर्लिएका थिए गोविन्द केसीको पक्षमा। आज तिनै विद्वानहरू, विद्वान बनाउँदाहरू भन्छु म तिनलाई, आज गोविन्द केसीको विपक्षमा लेखिरहेछन्। तिनै व्यक्ति हुन्। तिनको फेसबुक स्ट्याटस हेर्नुहोस्, हिजो तिनले अर्काको सरकार हुँदाखेरि गोविन्द केसीको पक्षमा कस्तो मजाले वकालत गरेका छन् र सरकारको कस्तो विरोध गरेका छन्। आज तिनै विद्वान बनाउँदाहरू गोविन्द केसीको विपक्षमा लेखिरहेछन्। सन्की भन्दैछन्, कसैले कसैले कसै पाश्चात्य जगतले उचाल्यो यसलाई भन्छन्, कसैले काङ्ग्रेसले उचाल्यो भन्छन्। हिजो काङ्ग्रेसकै प्रधानमन्त्री हुने बेलामा, काङ्ग्रेसकै सरकार भएको बेलामा गोविन्द केसीले अनसन गर्दाखेरि तिनै विद्वानहरूका स्ट्याटस हेर्नुहोस् कस्तो छ, गोविन्द केसीको पक्षमा ओर्लेर आएको छ। अब आज गोविन्द केसीका माग त फरक छैनन्, उनै हुन्, अनसनकारी पनि उनै हुन्, उनका मुद्दा पनि उनै हुन्, हिजो समर्थन गर्ने व्यक्ति पनि उनै हुन्, आज तिनको विरोध गर्ने व्यक्ति पनि उनै हुन्।
होइन, आलोचना समर्थन छ एउटा पाटो रह्यो प्रमोदजी, तर एउटा कुरा नि अहिले धेरैले के भन्न थालेका छन् भने डाक्टर गोविन्द केसीले उठाएको माग चाहिँ सही हो, सरकारले पनि भन्दैछ विधेयक मार्फत चाहिँ हामी ल्याउँदैछौँ र कैयौँ मागहरू सम्बोधन भइसकेका छ पनि भन्दै हुनुहुन्छ। यो परिस्थितिमा एउटा कुरा भन्न मिल्छ मिल्दैन, संसदीय सर्वोच्चताको कुरा यतिखेर बडो चर्काचर्की रूपमा छ र संसदभित्र चाहिँ छिरेको विषयलाई अब ब्याक गर्न पनि मिल्दैन र संसदीय एक्सर्साइजमा हुने हो भने हामीसँग पार्लियामेन्ट सिस्टममा हेर्ने हो भने त हामीसँग मेजोरिटी छ, हामीसँग 2/3 छ, हामीले त गर्न पाउनुपर्छ, हामी त संसदभित्र एक्सर्साइज गरौँ, पक्ष र विपक्षमा मतदान गरौँ, जसको बहुमत हुन्छ त्यसले पास गर्छ, यो किसिमको एक्सर्साइज पनि रोक्न मिल्छ भनेर पनि तर्कहरू आउन थालेका छन्। हामी संसदीय सर्वोच्च भन्दा बाहिर जान मिल्छ प्रमोदजी?
संसदीय व्यवस्थामा संसदीय सर्वोच्चता हुन्छ, यो ठिक कुरा हो। तर यो त हिजोका दिनमा पनि त थियो नि। अनि आज संसदीय सर्वोच्चताको कुरा गर्नेहरू हिजो त संसदीय सर्वोच्चताको विरुद्धमा उत्रेका थियो त। प्रधानमन्त्रीलाई नै प्रधानमन्त्री कार्यालयमा जान दिएको थिएन 3 दिनसम्म, हैन? बालुवाटारबाट प्रधानमन्त्री कार्यालयमा जान दिएको थिएन। संसद त त्यही हो, नेता पनि त्यही हुन्। हिजो पनि संसदीय सर्वोच्चता थियो, संसदीय व्यवस्था अहिले पनि हो, हिजो पनि थियो। र यिनै मान्छे हुन् संसदीय सर्वोच्चता हिजोका स्वीकार नगर्नेहरू जो आज संसदीय सर्वोच्चताको कुरा गर्दैछन्। त्यसले गर्दाखेरि हेर्नु, यो सब मिलीभगत छ। हेर्नुहोस्, यी जम्मै मिलेका छन् के। यिनलाई पनि थाहा छ गोविन्द केसी क्या चिज है भनेर। गोविन्द केसीका माग, गोविन्द केसीका माग के हो त? गोविन्द केसीको माग ल भनौँ मोटामोटी रूपले भन्दाखेरि जनता, सर्वसाधारण गरिब जनताले पनि स्वास्थ्य सेवा पाउनु पर्यो र त्यो गुणस्तरीय हुनु पर्यो। डाक्टर गुणस्तरीय हुन पर्यो, जसले इलाज गर्यो भने इलाज हुन्छ। औषधि गुणस्तरीय हुनु पर्यो, जो खायो भने लाग्छ, इलाज हुन्छ, उपचार हुन्छ। यति त हो, अरू के भनेको छ र? भने गरिब जनताका छोराले पनि डाक्टरी पढ्न पाउनु पर्छ भन्ने माग गोविन्द केसीको हो। किनकि धेरै ठाउँ मेडिकल कलेज खोल्यो र सरकारले मेडिकल कलेज खोल्यो भने त्यो गरिब जनताका छोराले पनि पढ्न पाउँछन्। अब अहिले त के छ भने यिनका छन्, यिनकै वहाँ पढ्नुपर्ने बाध्यता छ, त्यहाँ रुपियाँ चाहिन्छ, 50-60 लाख रुपियाँ भएपछि मात्र यिनले दिन्छन्। यस डाक्टर भन्ने सर्टिफिकेट बेच्ने चिज होइन क्या, डाक्टर बनाउने कुरा भने। यो धन्दा यिनी गर्न छोड्दैनन्। त्यतिमा अड्किया हो।
तर यो डाक्टर गोविन्द केसीले पनि अनावश्यक मागहरू यतिखेर उठाउनु भएको छ। द्वन्द्वकालीन मुद्दा उहाँले उठाउने होइन, त्यो राजनीतिक मुद्दा हो, सहमतिका आधारमा चाहिँ हिजो शान्ति सम्झौता भयो, यो विषय उठाउनु नहुने भन्ने कुरा पनि छ। निर्मला हत्या प्रकरणको विषयमा पनि उहाँले अपराधीलाई कारवाही हुनुपर्छ भनेर यो बेमौसममा रूपमा चाहिँ बजाइरहनु भएको छ। किनभने यो संसदीय अभ्यासमा हेर्ने भने यतिखेर विधेयकको कुरा छ, उहाँले चाहिँ कारवाही गर भन्नु, यी अनावश्यक मागहरू राखेर अनसनमा बस्नु पनि अर्थ छैन भनेर सत्तारूढ दलका नेताहरूले भन्न थालेका छन् नि त।
अब हेर्नुहोस्, यो निर्मलाको बाउले के अरे न्याय पाऊँ भनेर राज्यको प्रमुख कर्तव्य के हो? न्याय दिने हो, होइन? मैले भने नि, कानुन कार्यान्वयन गर्ने काम भनेको प्रमुख काम हो सरकारको, त्यो भनेको न्याय दिने हो। कानुन भनेको न्यायका लागि बन्या हुन्छ, होइन? अब एउटा गरिबको छोरी बलात्कृत हुन्छ र उसको बुवाले चाहिँ आमाले अनसन बस्छन्, धरना दिन्छन्, मेरो छोरीको बलात्कारीलाई पत्ता लगाऊ, कारवाही गर भनेर सबै दुनियाँदारी गर्छन्, तैपनि हुँदैन। बौला हुन्छन् उनी, पागल हुन्छन्, आफ्नो छोरीको बलात्कारीलाई कारवाही गर भन्दा भन्दै, तैपनि केही हुँदैन। अनि कसै न कसैले त उठाउनु पर्यो नि। तैपनि गोविन्द केसीको के हो भने उनी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मागहरूलाई प्रमुख रूपमा उठाउँछन्। र यो त अति नै भयो क्या निर्मला पन्तको हत्याकाण्डको कुरा त। यो त सुरुदेखि नियतवश रूपले दोषीलाई जोगाउने किसिमले भयो क्या यसको अनुसन्धान पनि। सरकार भने दोषीलाई जोगाउने कुरा होइन कि, सरकार भने दोषीलाई पक्रेर त्यसलाई जेल हाल्ने, दण्डित गर्ने निकाय हो कि। अब यहाँ त नियतवश रूपले दोषीलाई जोगाउने किसिमले अनुसन्धान गरिएको छ। अनि कसले न कसैले त बोल्नु पर्यो त। हामीले बोले सुन्दैन, गोविन्द केसीले बोले सुन्छ, अनि जसले बोलाए सुन्छ उसले त बोलिदिनु पर्यो।
बोलेर पनि के गर्ने, उहाँले अनसन बसेर पनि गर्ने के, सुने पनि नसुने जस्तो छ।
गोविन्द केसी
आज 17-18 दिन भइसक्यो हेर्नु प्रमोदजी, अब सरकारले सुनिरहेको छ भन्दै हुनुहुन्छ, यहाँले कहाँ सुनेको छ खै? अहिलेसम्म अनसन तोड्ने कुरै छैन। बरु सरकार भन्दैछ हामी आज जसरी पनि टेबलमै बसेर भए पनि आज विधेयक पास हुन्छ है, आज जसरी पनि गर्छु भनेर आज भनिसक्नु भएको छ। काङ्ग्रेसले भनेको छ आज मुठभेड हुन्छ, हामी चाहिँ आज झडपमै भए पनि संसदभित्र ताण्डवै गरेर भए पनि हामी रोक्छौँ। अब यो किसिमको संसदीय अभ्यास त नेपालमा हुँदैछ हेर्नुहोस्।
अब दुई तिहाईको सरकार हो यो, उहाँले मजाले सक्नुहुन्छ, कानुनै बनाउने अधिकार छ उहाँलाई मजाले, होइन? त्यसले गर्दाखेरि उहाँले यो पास गर्न सक्नुहुन्छ अधिकारका हिसाबले। तर सरकार कसको? जनताको हो नि। यो लोकतन्त्र हो नि। लोकतन्त्रमा त जनताले आफ्ना भोटले चुनेर पठाएका प्रतिनिधिले बनाउने सरकार हो। अनि ती प्रतिनिधिहरूले, ती गरिब जनताले स्वास्थ्य सेवा पाउने, गुणस्तरीय डाक्टर पाउने, औषधि खायो भने काम गर्ने खालका औषधि हुनका लागि एकजना अनसनकारीको मागलाई तोडेर आफ्नो पक्षमा निर्णय गर्छ भने भोलि त जनता त त्यो सरकारको विपक्षमा उत्रिन्छ। सरकारभन्दा ठुलो त जनतै हो नि आखिर देशमा। त्यसले गर्दाखेरि भोलि सम्पूर्ण जनता यो विधेयक पास भयो भने गोविन्द केसी हटी मान्छे हुन् उनी, र उनी धेरै साहसी मान्छे पनि हुन् र उनलाई आफ्नो नेपाल र नेपाली जनताप्रति आफ्नो प्राणभन्दा पनि बढी प्यारो छ। नत्र भने उनले कसको भोट लिएका छन् र? यहाँ भोट लिया मान्छे त माला र गाडी मात्र चढ्न छन्, होइन?
भोट जसले जनताको म उन्नति गर्छु, विकास गर्छु, देशको सेवा गर्छु भनेर भोट लिएका छन्, उनी त गाडी र माला चढाए देखिन्छ। गोविन्द केसीले त एक भोट पनि पाएको छैनन्, कसको कसै जनताले एउटा पनि भोट दिएको छैन, तर उनी जनताको लागि मरिमेट्न त ताल लागेका छन् नि भने उनी हठी मान्छे हुन्, उनी अनसन तोड्दैनन् जस्तो मलाई लाग्छ। त्यो भयो
भने यो विधेयक पास भए पनि उहाँ चाहिँ हटी मान्छे हो, उहाँ फेरि अनसन बस्नु।
भने ठुलो दुर्घटना हुन्छ। हेर्नुहोस् नवराजजी,
तर अहिलेसम्म जनता सडकमा छैन, विरोधमा उत्रेको छैन, अनि कसरी उहाँको पक्षमा समर्थन?
उनी मृत्युवरण गर्न तयार हुन्छन्, उनले भनेका छन् त्यो कुरा है।
ओके प्रमोदजी, कोही जनता हुनुहुन्छ यतिखेर हाम्रो यो विषयमा विचार राख्नका निम्ति आइसक्नु भएको छ, उहाँलाई welcome गर्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार धानुकजी।
आराम हुनुहुन्छ सर?
हजुर, म सिद्धराज भट्ट कञ्चनपुरबाट बोल्दैछु। मैले यो प्रश्न चाहिँ हाम्रो नागरिक समाजका अगुवा प्रमोद पाठकज्यूलाई राखेँ। पाठकजी नमस्कार।
नमस्कार हजुर।
हजुर, यो गोविन्द केसीको बारेमा त हुन त अब यो कतिचोटि भयो कतिचोटि भयो, तपाईँ नागरिक समाजको अगुवा भएर यो समाजमा गएर नागरिकहरूलाई पनि तपाईँ सचेत गराउनुहुन्छ कि त्यो पत्र पत्रिका त्यो यस्तो एफएममा मात्रै त्यो मतलब भनौँ न अब त्यस्तो किसिमको जो तपाईँले भन्दै हुनुहुन्छ 100% त्यो कुरो सत्य हो, सबै कुरो तपाईँलाई थाहा छ। गाउँ गाउँमा गएर यो नागरिकहरूलाई उठाएर सडकमा लैजाने काम हुँदैछ कि त्यो खालि त्यो समाजको अगुवा भनेर प्रत्यक्ष भएर मात्रै कारबाही भइरहेको छ? मलाई त्यो भन्नु।
हस् हस् हस्, बडो व्यङ्ग्यात्मक आयो। Thank you so much, thank you so much Pramodji, मैले जवाब मागिहालेँ।
हजुर धन्यवाद छ हजुरलाई। र यो सुसूचित गर्ने र सबैजनाले अब सडकमा उत्रिनै पर्ने अवस्था छ। हेर्नुहोस्, केही समयसम्म काहीँ गरिहाल्छन् कि आफूले गरेका सम्झौता, केपी ओली आफै सरकारमा हुँदाखेरि गरेका सम्झौता हुन् र उनी अहिले पनि प्रधानमन्त्री छन्, काहीँ गरिहाल्छन् कि भन्ने हामीलाई थियो र भद्र किसिमले हामीले दबाब दिने काम गरेका थियौँ। अब नहुने नै भएपछि त हामीले सडकमा उत्रिनु पर्छ र हामी सबै जनतालाई पनि त्यही आह्वान गर्छौँ कि सबै जनता आउनुहोस्, यो तपाईँहरूकै हितका लागि हुन्। गोविन्द केसीको आफ्नो कुनै पनि स्वार्थ छैन, उनी त एकदम निस्वार्थ मान्छे हुन् र उनको माग भनेको हाम्रो लागि मात्र हो, उनको आफ्नो लागि होइन भनेर भन्नुपर्छ।
ओके, फेरि कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। हेलो नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नमस्ते,
यहाँको परिचय पाउँछ, अलि जोरले बोल्नु होला, आवाज सानो आइरहेको छ, केही टेक्निकली प्रब्लम हो या के हो?
म प्रवीण चन्द सर।
प्रवीणजी, ल यहाँले विचार राख्नु डाक्टर गोविन्द केसीको विषयमा, नागरिक समाजको अगुवा हुनुहुन्छ प्रमोद पाठक, यहाँको विचार राखौँ ल।
हजुर, उहाँलाई पनि नमस्ते।
नमस्कार हजुर।
म हजुरकै स्कुलको विद्यार्थी पनि।
ए
म खासमा डाक्टर गोविन्द केसीको बारेमा त्यो सरकारको आफूले गरेका कामको र सहमतिको पालना नगर्ने प्रवृत्ति हाबी भएको देखिन्छ जस्तो लाग्छ र सानो एउटा कविताको हरफ पनि सुनाउन चाहन्छु।
Thank you, thank you. ल सुरु गर्नुहोस्।
रोक्नु है सर। कविताको शीर्षक समस्यामा परेको नेपाली म छ। कविताको एउटा पंक्ति सुनौ।
ल ल ल, फास्ट फास्ट।
संस्कार परिवर्तन भएन तर विलासिता अधिक भयो, संस्कार परिवर्तन भएन तर विलासिता अधिक भयो, नेतृत्वको कमीले हो कि, नेतृत्वको कमीले हो कि कुसंस्कारले हिमाल पनि होचो देखियो, नेतृत्वको कमीले हो कि कुसंस्कारले हिमाल पनि होचो देखियो।
यति नै हो। ल thank you, thank you Praveenji, thank you so much, thank you so much. यहाँको विचार राख्नुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा हामी यतिखेर टाइम चेक र छोटो ब्रेकको पालो बनेको छ, त्यसपछि हामी कार्यक्रममा आउँछौँ फेरि। 091 410 216 को लाइन यहाँको लागि पनि खुला छ, कृपया टेलिफोन गर्नुहोला। कार्यक्रममा यतिखेर टाइम चेक र हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ।
दाइ, जाडोको लुगा हामीलाई पनि त किन्नु छ, कहिले किन्ने?
चिन्ता नले बहिनी, ओल्ड फेसन सप छँदैछ नि, त्यहाँ त जाडो र गर्मी दुवै सिजनका लुगाहरू पाइन्छन् नि।
त्यसो भए जाऊँ न त।
जिन्सका सामानहरू सुपथ मूल्यमा पाउनुका साथै check pant, jeans pant, Korean pant र जाडोमा लगाउने ज्याकेट, उनका सर्टहरू, हाइनेक, विन्डचिटर, हुड र राम्रो राम्रो जुत्ता र बेल्टहरू पनि पाउँछ। ध्यान दिनुहोस्, आफ्ना घरमा रहेका बालबालिका र वृद्ध आमा बुवाहरूलाई यो चिसोबाट बचाउनुहोस्। Old fashion shop, Dhangadhi campus road, KMC जाने बाटोमा। Phone number 9804677619।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
सम्पूर्ण कैलाली गाउँपालिका बासिन्दाहरूलाई हार्दिक अनुरोध।
पूर्ण सरसफाई सम्बन्धी अभियानलाई सफल गर्नको लागि गाउँपालिकाको विद्यालयहरू, स्वास्थ्यकर्मी वा स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने,
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने,
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने,
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने,
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने, घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने,
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने,
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने,
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने,
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA International Nepal।
Supported by Official Development AID from the Ministry for Foreign Affairs of Finland.
मलाई त प्लेनको टिकट चाहिएको थियो।
मलाई त सर्ट, प्यान्ट, जुत्ता चाहिएको थियो। खानेपानीको बिल, विद्युतको बिल, मोबाइलमा ब्यालेन्स ट्रान्सफर र एउटा राम्रो कुर्ती पनि चाहिएको थियो।
मलाई बसको टिकट चाहिएको थियो।
तपाईहरूको यो सबै आवश्यकता एउटै ठाउँमा पूर्ति हुन्छ, राज सपिङ पोइन्टमा। त्यहाँ त इन्टरनेट पेमेन्ट, खानेपानीको बिल, बिजुली बत्तीको बिल अनि मोबाइलमा ब्यालेन्स ट्रान्सफर, इन्टरनेट पेमेन्टद्वारा सबै सुविधाहरू यहाँले पाउनुहुन्छ। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना हो। सेवाको मौका अवश्य दिनुहोला।
सम्पर्क राज सपिङ सेन्टर, मोतीचोक 7, धनगढी। प्रोप्राइटर राजु चौधरी, 9821688715।
आदरणीय श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम तातो बहसमा हामी डाक्टर गोविन्द केसीका मागको सवालमा हामी कुराकानी गर्दैछौँ। झन्डै 18 दिन हुन आँटिसकेको छ। सरकार मौन छ। सरकारले आज के वास्तवमै संसदमा संसदीय अभ्यासलाई चाहिँ प्राथमिकतामा राखेर विधेयकलाई पास गर्ला त सत्तारूढ दलले या प्रतिपक्ष दलले आज मुठभेड निम्त्याउँदै उक्त विधेयकलाई चाहिँ रोक्न सफल होला त? यस विषयमा रहेर कुराकानी गर्दैछौँ। डाक्टर गोविन्द केसीका मागका सन्दर्भमा कुराकानी गर्दैछौँ। नागरिक समाजका अगुवा प्रमोद पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। तपाईँहरूका लागि स्टुडियोको नम्बर पनि खुला छ, 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ। कृपया टेलिफोन गर्नुहोस्। मैले यति भन्दै आजका अतिथिलाई मैले पुनः welcome गरेँ। प्रमोदजी, पुनः स्वागत छ।
धन्यवाद।
जस्तो हामी अहिले कुराकानी गरिरहँदा एउटा विषय यहाँ चाहिँ धेरैले बुझि पनि सक्नु भएको छ। जस्तो उहाँका मागका 95% चाहिँ पुरा भइसकेको छ। जस्तो काठमाडौँ भ्यालीमा चाहिँ एफिलिएटेड गर्ने कुरा 10 वर्षसम्म नदिने कुरामा अनुमति भनिसकेको छ। तर काठमाडौँ भ्यालीभन्दा बाहिरको विषयमा मौनता देखिन्छ। भन्नुको अर्थ केपी शर्मा ओलीका निकट र प्रचण्डका निकट दुर्गा प्रसाईको जुन मेडिकल कलेज छ बीएनबी तपाईँको झापामा, उक्त कलेजको सम्बन्धनको विषयलाई पनि कहीँ कतै जोडिन्छ। अर्थात् नेपालका अन्य क्षेत्रमा पनि खोल्नका निम्ति 10 वर्षसम्मलाई चाहिँ उहाँले जुन बाहिरको विषयमा बोल्नु भएको थिएन त्यो विषयमा चाहिँ बोलिया देखिन्छ। एफिलिएटेड गर्ने कुरा एउटा भन्दा एउटा विश्वविद्यालय 5वटा भन्दा बढी, यी विषयमा यहाँले कसरी हेर्नु भएको छ? कि मागलाई चाहिँ घुमाउरो तरिकाले एडजस्ट गर्न खोजिया हो कि वास्तवमै अब जति गरे पनि सकिँदैन भनेर दुई तिहाईकै मतले चाहिँ लग्न खोजिया हो कि बेला बखतमा सम्झौता गरियो फेरि घुमाउरो तरिकाले काठमाडौँ भ्यालीको विषयमा बोल्यो तर बाहिरको विषयमा बोलेन। सम्बन्धन प्राप्त गर्ने कुरा अर्थात् आधा तपाईँको भौतिक संरचना बनिसकेका छन् भने त दिन पाउने भन्ने जस्तो घुमाउरो तरिकाले विधेयक बनाएको जस्तो पनि देखिन्छ प्रमोदजी।
अलिकति लचकता हुनु ठिकै हो, तर के भने त्यो लचकता जनताका लागि होस् कि आफ्नो लागि नहोस् कि। आफ्ना मेडिकलहरूलाई सुरक्षित गर्नका लागि लचकता गर्ने होइन कि जनताका लागि। उनी जनताका प्रतिनिधि हुन्, उनले काम गर्ने जनताका लागि हो कि आफ्नो लागि गरेर त आफै भइहाल्यो भने किन जनताका प्रतिनिधि हुनु परेको थियो र? एकजना जनताको विश्वासको मत पाउनु भने त्यो कति ठुलो जिम्मेवारी पाउनु हो। यिनले त लाखौँ लाखका पाएका छन्, हजारौँ मान्छेका विश्वासको मत पाएको छ। मत पाउनु भने विश्वासको मत पाउनु होइन, त्यो भने प्रतिनिधि चान्ने हो। म एउटा साइकल दिन सक्दैन कसैलाई, म समतैको म सिङ्गोको प्रतिनिधिलाई आजदेखि तिमी भयो भनेर मैले त्यो भोट हाले हो नि, विश्वासको होइन नि।
भने देशका अरू ठाउँमा चाहिँ मेडिकल कलेज खोल्नका निम्ति, एफिलिएटेड गर्नका निम्ति काठमाडौँ भ्यालीमा पनि तपाईँको त्यो रोक्न मिल्दैन भनेर घुमाउरो तरिकाले विधेयक ल्याएको छ अरे नि यसपटक त।
अब त्यो काठमाडौँ भ्यालीमा यिनका धेरै छन् र पूर्वी मधेसतिर पनि यिनका धेरै छन् जसमा यिनी आफू संलग्न छन्। यिनले आफ्नो नामबाट नगरे पनि यिनले साला भतिजा भाइ कता कता के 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 जस्तै अजय सुमार्गीको नाममा नेताहरूको धन छ भन्छ।
ओके प्रमोदजी, कोही हुनुहुन्छ? लामो समयदेखि मैले होल्डमा राखिदिएको छु, उहाँलाई welcome गर्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्ते नमस्ते हजुर, नवराज सर नमस्ते।
सिद्धराजी, यहाँलाई बधाई पनि छ, धेरै पछि कुराकानी भयो। कैलाली उद्योग वाणिज्य सङ्घको सचिव जस्तो पदमा यहाँ चाहिँ अत्याधिक मतले जित्नु पनि भयो, अब काम गर्ने बेला पनि आएको छ होला होइन?
धेरै धेरै धन्यवाद नवराज। हामी पूर्व प्रतिबद्धता अनुरूप नै हामीले यो व्यापार मेला 21 गतेबाट चाहिँ सुदूरपश्चिम महोत्सव लगाइरहेको हजुरमा अवगत गराउँछु।
अब आजको विषयमा यहाँको विचार राख्नुहोस्, डाक्टर गोविन्द केसीको विषयमा विचार राख्नुहोस्।
अहिले हामी तपाईँको
हामीसँग प्रमोद पाठक हुनुहुन्छ, नागरिक समाजको अगुवा, यहाँको विचार के छ?
धन्यवाद। प्रमोदजीलाई पनि मेरो नमस्कार छ होइन।
नमस्कार सिद्धराजी।
नमस्ते नमस्ते हजुर। अब खास गरेर के हो भने मलाई अचम्म लाग्छ, यो सरकारले उहाँसँग चाहिँ 17 पटक भन्दा बढी चाहिँ सम्झौता गरिसक्यो होइन, र सम्झौता कार्यान्वयन चाहिँ नगरेर आज चाहिँ उहाँले 18औं चोटि चाहिँ अनसन बस्नुपर्ने, आज यत्रो 18 दिन भइसक्दा उहाँको चाहिँ जीवन मरणकै सवाल भएको छ भने यो चाहिँ के गर्नु खोज्या हो सरकारले? अचम्म लाग्छ हामीलाई। यदि उहाँको माग गलत हुन्थ्यो भने विगतमा पनि उहाँसँग सम्झौता नहुनु पर्थ्यो, प्रश्न चाहिँ भन्न सक्नु पर्थ्यो कि यो माग गोविन्द केसीको गलत हो भनेर होइन। सम्झौता गर्दा प्रत्येक पटक गर्ने र अनि कार्यान्वयनको क्रममा चाहिँ जहिले पनि अल्मल्याएर राखेर एउटा चाहिँ वयोवृद्ध अवस्थामा पुगेर जीवन मरणको अवस्थामा आज गोविन्द केसी जनताको लागि लागेको व्यक्तित्व हो। उहाँको हामी उच्च सम्मान गर्छौँ र उहाँसँग भएको सम्झौता जो विगतमा भएको छ त्यही अनुसार कार्यान्वयन हुनुपर्छ भन्ने म आफ्नो विचार राख्दछु यहाँ मार्फत।
हस्, thank you so much सिद्धराजी, thank you so much. यहाँले विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। जस्तो प्रमोदजी, आम जनताको पनि एउटा विचार चाहिँ छ नि त, एक त डाक्टर गोविन्द केसी गलत थिए भने किन उहाँ निरन्तर यो भनौँ न एउटा भनौँ न हट व्यक्त गरिरहनु भएको छ, म यही गर्छु भनेर आफ्नो चाहिँ त्यो बालापना किन देखाइरहनु भएको छ भन्ने पनि आउँछ। एकातिर चाहिँ ठिक छ पनि भन्ने, अर्कोतिर सम्झौता पनि हुने, कार्यान्वयन नहुने, कारण के होला जस्तो लाग्छ कार्यान्वयन नहुने प्रमोदजी?
मैले भने नि कार्यान्वयन गर्दाखेरि आफ्ना धन्दाहरूमा चोट पर्ने भयो, आफ्नो व्यापारमा चोट पर्ने भयो, त्यसरी कार्यान्वयन हुँदैन। नत्र भने यिनले अहिले त सरकारी कम्युनिस्टको हो, कम्युनिस्टले त गरिब वर्गलाई हेर्ने हो। सिद्धान्त त के हो, दर्शन के हो भने शोषित पीडित वर्गको सत्ता प्राप्ति गर्नका लागि अहिले वर्तमान भएका शोषित पीडित वर्गलाई फ्यालेर त्यसलाई वर्गयुद्ध भन्छ, वर्गयुद्ध गरेर वर्ग सङ्घर्ष भन्छ। त्यो वर्ग सङ्घर्षमा रक्तपातपूर्ण वर्ग सङ्घर्षको कुरा गरेका छन् मार्क्सले। मैले मार्क्समा मास्टर्स डिग्री गर्दाखेरि यो पुरा पढेको थिएँ, मैले मार्क्समै गरेँ हो एमए। अनि त्यो के हो भने त्यो खास वर्ग सङ्घर्ष होइन, त्यो वर्ग युद्ध हो, वर्गयुद्ध, रक्तपातपूर्ण वर्गयुद्ध हो। र एउटा वर्गलाई निउट्यान्न पारेर शोषित पीडित वर्गहरू सत्तामा आउने हो, यो कुरा गरेका छन् भने अहिले त कम्युनिस्टकै सरकार छ। अनि गरिबले स्वास्थ्य पाउनु पर्यो, गरिबका छोराले पनि डाक्टर बन्न पाउने अवसर पाउनु पर्यो, अलिक कम कम पैसा तिरेर पनि डाक्टर हुन पाउनु पर्यो, स्वास्थ्य सेवा राम्रो हुनु पर्यो र सबैले पाउनु पर्यो भन्ने कुरामा डाक्टर केसी मर्न लाग्छन्।
भने अहिलेको सरकार आम मुलुका गरिब जनताको पक्षमा छैन
कहाँबाट हुन्छ?
भने केही जस्तो पछिल्लो समय भनिरहेको केही माफियाकरण, केही निजी मेडिकल करणी गर्न खोज्ने माफियाकरणका चङ्गुलमा सरकार फस्यो भनेर भन्दा हुन्छ।
यिनीहरूले यिनै हुने संविधान लेख्ने संविधान एकचोटि हेरौँ त, समाजवादी व्यवस्थातर्फ उन्मुख भनेर लेखाएको छ त्यहाँ।
हो,
के हो त्यो भने गरिब मान्छेहरूको पनि स्वास्थ्य सेवा अनि अलिकति आर्थिक उन्नति हुने भन्ने कुरा हो।
स्वास्थ्य शिक्षाको ग्यारेन्टी होस्
त्यो जनताले बुझ्ने भाषामा म भनिदिन्छु। त्यो भनेको गरिब मान्छेहरू जो अशक्त असक्षम मान्छे छन् र गरिब छन्, जसको पहुँच छैन, तिनीहरूको पक्षमा तिनीहरूलाई पनि समाजमा बराबर लेभलमा ल्याउने भने हो त्यो भनेको समाजवादी व्यवस्था भनेको। अनि अहिले त समाजवादी व्यवस्थाकै सरकार हो क्या, यो कम्युनिस्टको सरकार हो। यिनले त गरिबको सरकार भन्छन् आफूलाई। अनि गरिबका लागि स्वास्थ्य सेवा पाउनु पर्दैन, अनि गरिबको राम्रो स्वास्थ्य सेवा पाउनु
भने केही मेडिकल सञ्चालकका भनौँ न चङ्गुलमा फसे उहाँहरू, कि उहाँहरूको पनि सेयर रह्यो कहीँ कतै?
यो सरकार मात्र होइन नवराजजी, सबै सरकार मैले देखिरहेको छु, 10 वर्षदेखि यतातिर म देखिरहेको छु, हरेक सरकार माफियाले चलाइरहेको छ। हेर्नुहोस्, यो भन्दाखेरि मलाई दुःख हुन्छ। मैले भोट दिएका मान्छे हुन्, मेरा प्रतिनिधि हुन्, मेरो व्यवस्था, मैले चाहेको व्यवस्था अनुसारको सरकार हो यो। म लोकतान्त्रिक व्यवस्था अनुसार चाहन्छु।
कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्ते नमस्ते।
यहाँको परिचय सर,
मेरो दिल्ली बस्ने त म यो कञ्चनपुर बेलौरी नगरपालिकाबाट हो।
कति नम्बर वडामा सुन्दै हुनुहुन्छ यतिखेर बेलौरी नगरपालिका?
यो म 10 नम्बर एकदम यो लास्टै हो हजुर बेलौरीको।
ओहो, त्यहाँ सुनिँदैछ, बेलडानीतिर हो कि यता?
हजुर बेलडारीको नजिक नजिकै हो।
त्यहाँ त सुनिया छैन होला।
त्यति राम्रोसँग सुनिन्न, यसो चाहिँ यताउता घुमाउनु पर्छ तब मात्र लाग्छ।
ल भेरी गुड, तपाईँले यति मेहनत गरेर पनि हामीलाई सुन्दै हुनुहुन्छ दिनेश एफएमको यो लोकप्रिय कार्यक्रम तातो बहसलाई। हामी यो नेटवर्किङमा छौँ है, नेटवर्किङ मिलाउँदैछौँ, सम्भवतः लाग्छ ढिलो चाँडो चाहिँ हामी त्यहाँ पनि पुग्छौँ होला।
हजुर हजुर
अब एउटा कुरा मैले यहाँनिर भन्न यहाँलाई नछुटाउने कुरा के हो भने तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो क्षेत्रमा चाहिँ यतिखेर सुन्दै हुनुहुन्छ, गरिब किसानको चाहिँ समस्याको विषयमा पनि हामी उठाउँछौँ।
हजुर, धन्यवाद सर।
आज डाक्टर गोविन्द केसीको विषयमा यहाँले कार्यक्रम सुनिरहँदा यहाँको मनमा धेरै कुराहरू उब्जेको होला। ल भन्नुहोस्, यहाँले के भन्न चाहनुहुन्छ आज कार्यक्रममा?
म आज उहाँ पाठक सरलाई केही भन्न चाहन्छु।
हजुर
पाठक सर नमस्ते।
नमस्कार। हजुर,
मलाई त कस्तो अचम्म लाग्छ भने हजुरहरूको यो नागरिक समाज, यिनी के के समाज नेपालमा धेरै किसिमका यिनी सङ्गठन खोलेका छन्, केही काम छैन जस्तो लाग्छ। किनभने गोविन्द केसीको माग र निर्मला बहिनीको हत्यारा पत्ता लगाउनु भनेको उही के अरे ढुङ्गा चबाउनु सर जस्तो लाग्छ मलाई त, होइन?
फलामको चिउरै हुने भयो।
हजुर, यो गोविन्द केसीको सम्झौता सरकारले कार्यान्वयन गर्ने र निर्मला बहिनीको हत्यारा पत्ता लगाउनु भनेको उस्तो उस्तो जस्तो लाग्छ। तपाईँहरूले यसो सशक्त चाहिँ आन्दोलन किन उठाउन सक्नुहुन्न यसको लागि?
Very good,
म यति भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much, thank you so much. नागरिक समाजप्रति जनताको अब आशा पलायो। हेर्नुहोस् प्रमोदजी, तपाईँहरू पनि किन यसरी, मैले सुरुमै भने कहाँ कुन दुलोमा हुनुहुन्छ, आम जनताको पनि आग्रह छ तपाईँहरू मुभमेन्ट गर्नुहोस्, आन्दोलनमा आउनुहोस् भनेर भन्दै हुनुहुन्छ, किन तपाईँहरू सुत्नु भएको छ भन्ने कुरा?
उहाँले भन्नु सही हो र हामीले अहिलेसम्म सडकमा आएका छैनौँ, यो त्यो पनि सही हो, आएका छैनौँ। एकचोटि हामीले 1-2 वर्ष अगाडि चाहिँ गरेका थियौँ र म नै संयोजक थिएँ त्यसको, र हामी नागरिक समाजका बुद्धिजीवी यहाँका प्रबुद्ध वर्गहरू चाहिँ जिल्ला विकास समितिको प्राङ्गणका अगाडि हामीले अनसन बसेका थियौँ र हामी अनसन बसेको राति चाहिँ गोविन्द केसीको माग पुरा गर्ने सरकारले प्रतिबद्धता गरेपछि उहाँले अनसन तोड्ने कुरा गरेपछि हामीले बिहान चाहिँ अनसन तोडेका थियौँ।
हो, पार्क मोड अगाडि पुरा भयो।
त्यसले गर्दाखेरि अब फेरि पनि हामी अनसन बस्नुपर्ने, अब केही गरे नसुन्ने नै भयो कि कति नाराबाजी गऱ्यौँ, मै त्यसको नेतृत्वमा थिएँ, मैले कति नाराबाजी गरेँ, चिसोका दिनमा गरेँ, जाडो के अरे गर्मीका दिनमा गरेँ, तमाम सिडिओका भए, ती सबै सिडिओलाई हामीले ज्ञापन पत्र पनि बुझायौँ। यो के गर्न सुन्दैन भयो कि? अब यो किन सुन्दैन भन्दाखेरि त्यो एकचोटि म सबै पत्रकारज्यूहरूलाई र वकिलज्यूहरूलाई के अनुरोध गर्छु भने सम्झौता अनुसार नगरेको हुनाले सरकारमाथि ठगी मुद्दा हाल्नु पर्ने हेर्नुहोस्। एक अरू पत्रकारज्यूहरूलाई के भन्छु भने कुन कुन नेताका साला साली भाइ भतिजाका नाममा कहाँ कहाँ कति कति कुन कुन मेडिकल कलेजमा कति कति सेयर छ, हो यही कुराले अट्काएको हो कि गोविन्द केसीले उठाउने कुरा त यिनले उठाउने हो नि। गोविन्द केसी थोरै जनप्रतिनिधि हुन्, यिनी हुन् जनप्रतिनिधि। व्यवस्था कम्युनिस्टको हो यो। शिक्षा र स्वास्थ्य त कम्युनिस्टले निजीकरण हुनु हुँदैन भन्छ, निजीकरण भयो भने त कम्युनिस्ट व्यवस्थै हुँदैन, अनि व्यवस्था अहिले कम्युनिस्टको। अब यिनैका सब मेडिकल कलेज हुनाले अब यहाँ यिनी अड्किए भने यो यस्तो छ हेर्नुहोस्। अब नागरिक समाजले पनि गर्न चाहिँ गर्ने हो, हामीले सुसूचित पनि गर्छौँ र फेरि पनि सडकमा आउने एकचोटि हामी जमर्को चाहिँ गर्छौँ फेरि पनि। अब कति सुन्ने हो कति सुन्ने होइन थाहा छैन,
प्रमुखजी, अन्त्यमा आज संसद चल्दैछ, सम्भवतः लाग्छ आज पास हुन्छ होला जस्तो मलाई चाहिँ सङ्केत लागिरहेको छ है। जति दुर्घटना हुन सक्ने सम्भावना, पास हुन्छ जस्तो मेरो मनले भन्दैछ।
दुर्घटना हुन्छ त्यो।
अब एनालाइसिसहरू गर्दैछु मैले। अब तपाईँलाई के लाग्छ, आज पास हुन्छ या रोकिन्छ? प्रतिपक्षले रोक्न सक्ला या सत्तारूढ दलले चाहिँ बल प्रयोग गरेर भए पनि या भनौँ दुई तिहाईबाट भए पनि पास गर्छ, के लाग्छ यहाँलाई?
प्रतिपक्षसँग रोक्न सक्ने अधिकार त छैन हेर्नुहोस्, किन यिनीहरूसँग 2/3 बहुमत छ, त्यसले गर्दाखेरि प्रतिपक्षले त्यो गर्न सक्दैन।
हो,
अब संसदीय मर्यादाका कुराहरू अहिले आइरहेछन्, संसदीय मर्यादामा प्रतिपक्षले अवरोध गर्नु पनि संसदभित्रकै कुरा हो त्यो। र हिजोका दिनमा काङ्ग्रेस सरकारमा हुँदाखेरि पनि संसदीय मर्यादाका कुरा आउँथे र संसदीय मर्यादा भएन भनेर काङ्ग्रेसले भन्थ्यो र आज पनि संसदको मर्यादा भएन भनेर काङ्ग्रेसले भन्दैछ। स्थिति दुईटा फरक छ। र हिजो एमाले पनि संसदमा अवरोध गर्दाखेरि संसदीय मर्यादा भएन, संसदीय मर्यादा भएन, संसदीय मर्यादा भएन भनेर एमाले भन्थ्यो र आज पनि भन्दैछ।
2048 साललाई सम्झ्यो, दमननाथ ढुङ्गानाको बेला।
तर स्थिति एकदम उल्टा उल्टा छ यो दुइटैमा। त्यसले गर्दाखेरि यी आफ्ना स्वार्थमा चाहिँ एक कुरा गर्छन्, त्यही कुरा भोलि ठ्याक्कै त्यस्तै हुँदाखेरि पनि ठ्याक्कै उल्टा बोलिदिन्छन्। त्यसले गर्दा
सम्भावना के देख्नुहुन्छ आज?
पास हुन सक्ने अधिकार सरकारमा छ र अवरोध गरेर पास नगराउन सक्ने अधिकार त्यति हैसियतको प्रतिपक्ष छैन, हैन।
मुठभेड हुन सक्छ भन्ने सम्मको एनालाइसिस भइसकेको छ।
अब गर्ने नगर्ने संसदको कुरा हो हेर्नुहोस्, अन्दाज गर्ने हामीले हैन।
पास भयो भने तपाईँहरूको भूमिका के हुन्छ भोलि?
पास भयो भने डाक्टर केसी मृत्युवरण गर्न पनि उनी तयार हुन्छन् जस्तो लाग्छ।
तपाईँहरूले समर्थन गरिरहनुहुन्छ।
मैले उहाँलाई चिन्छु राम्ररी, मैले व्यक्तिगत रूपले पनि उहाँसँग धेरै पटक कुरा गरेँ। उहाँ मृत्युवरणकै उत्तिर जानुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you so much, thank you so much Pramodji, बडो महत्त्वपूर्ण समय दिनुभयो, thank you so मच।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, आजको तातो बहसमा हामीले नागरिक समाजको अगुवा प्रमोद पाठकसँग डाक्टर गोविन्द केसीका मागका सवालमा रहेर कुराकानी गर्यौं। आज संसद चल्दैछ, सम्भवतः लाग्छ आज उहाँहरूको बीचमा के हुन्छ त्यो भने आज हेर्न बाँकी छ दिउँसो। अब हामी कार्यक्रमबाट बिदा माग्छौँ। कार्यक्रम सुन्नुभयो यार सबैलाई म धन्यवाद दिँदै म पनि बिदा माग्छु। हवस्, नमस्कार।
एउटै ठाउँमा सबै सामान पाउँछ भनेपछि अन्त अन्त कसले धाउँछ?
अनि त्यो तपाईँले भनेको ठाउँमा चाहिँ के पाउँछ?
New Tirupati traders.